प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध। प्रधानमन्त्री नआएसम्म नीति कार्यक्रममाथि छलफल नहुने भन्दै बाहिरियो श्रम संस्कृति पार्टी। मन्त्री परिषद बैठकका निर्णय कार्यविभाजन नियमावली स्वीकृत। एमाले नेता थापाको रासपा लक्षित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखको रुलिङ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भन्यो, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री नआए संसद बैठक बहिष्कार गर्छौं। प्रधानमन्त्रीले नै अपनत्व नलिएको नीति तथा कार्यक्रममाथि छलफल किन गर्ने भन्दै राष्ट्रिय सभामा कंग्रेसको प्रश्न। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डे ठगी तथा आपराधिक विश्वासघातको आरोपमा पक्राउ। संसद बैठक बहिष्कारपछि हर्क साम्पाङ भन्छन्, देशमा प्रधानमन्त्री नै छैन। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले भने, प्रधानमन्त्रीले तोकेको मन्त्रीले बोल्दा हुन्छ। किसानलाई मलको अभाव नहोस्, अवरुद्ध चिया निर्यात सजिलो गरियोस् भन्दै सरकारसँग सांसदहरूको माग। प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन सभामुखसँग कंग्रेसको आग्रह। अर्थमन्त्री प्रतिनिधि सभामै रोकिएपछि राष्ट्रिय सभा बैठक पनि स्थगित। संसदमा रासपा एमाले आमने सामने। सहकारी पीडितद्वारा बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय घेराउ। सुकुम्बासी तथा अव्यवस्थित बस्ती खाली गराउने सरकारको कदम विरुद्ध सुकुम्बासी संघले बिहिबार चक्काजाम गर्ने। प्रधान न्यायाधीशको सिफारिस प्रक्रियाले कार्यपालिकाको इसारामा न्याय सम्पादन हुने खतरा बढेको कंग्रेस सांसद मिश्रको। Asian Network for Free Election भन्छ, निर्वाचनको तयारी राम्रो भएन, सुरक्षाकर्मीको व्यवहार पनि ठिक थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय सम्मेलन असार 7 गतेदेखि चितवनमा हुने तय। कार्यालयमै प्रहरी पुगेर व्यवसायीलाई मन्त्रालय लैजानु अस्वाभाविक भएको व्यवसायी शर्माको तर्क। विश्वको सर्वोच्च शिखर सगरमाथाको शीतलतालाई मुलुकको अर्थतन्त्रको बलियो आधार बनाउन सरकारलाई सांसद अधिकारीको प्रस्ताव। 40 अर्ब निक्षेप खिच्दै राष्ट्र बैंक। स्थानीय र प्रदेश तहको निर्वाचन एकै चरणमा गर्न निर्वाचन आयोगको प्रस्ताव, 4 अर्ब जोगिने दावी। ट्राफिक कारबाहीमा एकै दिन 20,31,000 राजस्व सङ्कलन। बाँदर धपाउन तेह्रथुमको लालीगुराँस नगरपालिकाले दियो सार्वजनिक बिदा। 20,000 टिपर ट्रकलाई इबीले प्रतिस्थापन गरे 53 अर्बको डिजल जोगिने, 20 अर्बको बिजुली प्रयोग हुने। लाली बजारलाई मुद्दा हाल्ने रोशनी वादी प्रहरीको नियन्त्रणमा। भावुक हुँदै वर्षाको दुखेसो, आफ्नो फिल्मलाई कसैले सपोर्ट गरेन। दक्ष आप्रवासी श्रमिकका लागि अस्ट्रेलियाको ठूलो लगानी। तमिलनाडुमा मदिरा बिक्रीमा कडाई, 2 साताभित्र 717 सरकारी मदिरा पसल बन्द गर्न आदेश। फ्रान्समा इन्धनको मूल्य वृद्धि विरुद्ध किसानको प्रदर्शन, तेल रिफाइनीमा अवरोध। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई राजनैतिक कोष ऐन उल्लङ्घनको आरोपमा 4 वर्ष कैद सजायको माग। पाकिस्तानमा प्रहरीको गाडी लक्षित गरी बम विस्फोटन, 2 प्रहरी सहित 7 जनाको मृत्यु। एकै दिन झण्डै 1000 अफगान परिवार स्वदेश फिर्ता। इरानी विमान बारेको रिपोर्ट भ्रामक भएको पाकिस्तानको स्पष्ट उक्ति। कंगोमा एडीएफ विद्रोहीको आक्रमणमा 50 सर्वसाधारणको ज्यान गयो। र हंगेरीका नयाँ प्रधानमन्त्री पिटर म्याग्यारद्वारा पदभार ग्रहण, जनविश्वास र सुशासनमा जोड लगायत देशविदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामाको माग गर्दै विपक्षी दलका नेताहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध पारेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सुरु गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रस्तुति गर्न अनुमति दिएपछि त्यसको विरोध गर्दै विपक्षी दलका सांसदहरूले बैठक अवरुद्ध पारेका हुन्। सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि उनीहरूले आपत्ति जनाइरहेका थिए। यसैबीच श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाह नआइकन नीति तथा कार्यक्रममाथि छलफल हुन नसक्ने भन्दै संसद बैठक छोडेर बाहिरिएको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएपछि श्रम संस्कृति पार्टीका सांसदहरूले बैठक बहिष्कार गरेका छन्। उक्त पार्टीका अध्यक्ष हर्कराज राई लगायतका सांसदहरू बैठक छाडेर बाहिरिएका हुन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफमा उपस्थित नभएको भन्दै विपक्षीहरूले राजीनामा माग गरेका हुन्। बुधबारबाट नीति तथा कार्यक्रममाथि छलफल थाल्ने कार्यसूची छ, जसमा प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिन लागेपछि विपक्षी दलका नेताहरूले विरोध जनाएका हुन्।
सरकारले कार्यविभाजन नियमावली र भूमि सम्बन्धी नियमहरू स्वीकृत गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारका निर्णयहरू सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रशासनिक र कानुनी प्रक्रियालाई थप व्यवस्थित बनाउन विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079को संशोधन प्रस्तावलाई समेत स्वीकृत प्रदान गरिएको बताउनु भएको छ। बैठकले भूमि व्यवस्थासँग सम्बन्धित कानुनी प्रावधानलाई परिमार्जन गर्दै भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गरेको छ। मन्त्री परिषदले सरकारी तथा लगानी व्यवस्थापन समितिको सदस्य पदमा 2 जना प्रतिनिधि सभा सदस्यलाई मनोनयन गर्ने निर्णय गरेको छ, जसमा सांसद सुशीला खड्का र सांसद योगेश गौचन थकाली रहनु भएको छ। सभामुख डोलप्रसाद अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वैचारिक आधार र राजनैतिक चरित्रमाथि प्रश्न उठाउँदै दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अर्यालले यस्तो रुलिङ गर्नुभएको हो। नेता थापाले रासपा कुनै सुव्यवस्थित वा सुसंगत विचारधारामा आधारित दल नभई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी तथा अराजक समूहहरूको अस्थायी गठजोड भएको आरोप लगाउनु भएको थियो। लगत्तै रासपा नेता मनिष खनालले थापाको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। एमाले नेता थापाले रासपा चरम अवसरवादी र अस्थिर प्रवृत्ति भएको भन्दै यसको परिणाम अन्ततः घातक हुने चेतावनी समेत दिनुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको नीति तथा कार्यक्रमबारे जवाफ दिन पनि प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित नभए संसद बैठक बहिष्कार गर्ने चेतावनी दिएको छ। प्रधानमन्त्रीको अनुपस्थितिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको नीति तथा कार्यक्रममा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न हुने तर त्यसको जवाफ प्रधानमन्त्री शाह आफैले दिनुपर्ने धारणा कंग्रेस नेता अर्जुन नरसिंह केसीले राख्नु भएको छ। उहाँले प्रधानमन्त्री शाहले संसदलाई उपेक्षा गरेको विषयमा भने आपत्ति जनाउनुभयो। नेता केसीले प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै पनि विषय संसदमा टेबल गर्न कुनै पनि मन्त्रीले गर्न सक्ने व्यवस्था नियमावलीमा भएकाले त्यसलाई रोक्न आवश्यक नभएको तर्क गर्नुभएको छ। सांसद केसीले प्रधानमन्त्री शाहको अनुपस्थितिमा कुनै पनि विषय मन्त्रीहरूले संसदमा टेबल गर्ने कुरा संसदीय परम्परा पनि भएकाले त्यसलाई अवरोध गर्न नमिल्ने पनि स्मरण गराउनु भएको थियो। नेपाली कंग्रेसले सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रधानमन्त्रीले अपनत्व नलिएको आरोप लगाएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा कंग्रेस राष्ट्रिय सभाका सचेतक पदम परियारले प्रधानमन्त्रीले अपनत्व नलिएको नीति तथा कार्यक्रममाथि छलफल गर्ने कि नगर्ने भन्ने प्रश्न उठेको बताउनु भएको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रमलाई प्रस्तुत गरिरहँदा प्रधानमन्त्री संसद छाडेर निस्किनु भएको थियो। उक्त घटनालाई विपक्षी दलहरूले असंवैधानिक र अमर्यादित हरकत भनी आलोचना गरिरहेका छन्। परियारले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला देखिएको असंसदीय, अधैर्य, अशिष्ट र अमर्यादित व्यवहारले लोकतान्त्रिक मूल्य र संसदीय संस्कारमाथि ठूलो प्रहार भएको बताउनुभयो। नेपालको संसदीय इतिहासमा पहिलो पटक यस्तो प्रकारको व्यवहार देखिएको उल्लेख गर्दै उहाँले लोकतन्त्रप्रति आस्था राख्ने नागरिकहरू दुखित भएको पनि बताउनु भएको छ। उहाँले राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा सांसदहरू मनोमानी ढंगले उठेर हिँड्ने प्रवृत्तिले संसदीय अभ्यास र मर्यादामाथि प्रश्न उठाएको बताउनुभयो। यस्तो खालको असंसदीय व्यवहार सहन नसकिने उल्लेख गर्दै उहाँले प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने बताउनु भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा संलग्न रहेको आरोपमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुरोधमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीको सहयोगमा पक्राउ गरिएको हो। 63 वर्षीय पाण्डे आफ्नो मोबाइलको फोन स्विच अफ गरी भाग्दै गरेको अवस्थामा सिन्धुलीको कमलमाई नगरपालिका 6 बसपार्क स्थित मदन भण्डारी राजमार्गमा सवारी चेक जाँचका क्रममा मंगलबार राति करिब 8 बजे नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। अनुमति पत्र नवीकरण नगरेका कारण 2080 वैशाख 3 गतेदेखि स्वत रद्द भएको स्मार्ट टेलिकम प्रणालीको सम्पत्ति व्यवस्थापनका क्रममा पाण्डेले बेइमानी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। नियम अनुसार स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति, पूर्वाधार र सञ्जाल नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहने भए पनि लोन रिकभरी कमिटी एलआरसीको अध्यक्ष समेत रहेका पाण्डेले नेपाल सरकारको हक टुटाउने उद्देश्यले लिलामी प्रक्रियामा बदनियतपूर्ण कार्य गरेको देखिएको छ। यसका साथै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 2082 असोज 3 गते लिलामीको सूचना निकाल्दा 40 करोड रुपियाँ ठगी गरेको विषयमा पनि अनुसन्धान भइरहेको छ। लिलाम गरिने उपकरणहरू जडान भएका घर जग्गा धनीलाई बुझाउनु पर्ने घर बहाल र विद्युत महसुल बापतको 40 करोड रुपियाँ बोलपत्र दाताले थप गरी बुझाउनु पर्ने शर्त सूचनामा राखिएको छ। उक्त रकम बैंकले बुझिलिए पनि हालसम्म घर धनीलाई बहाल र विद्युत महसुल नदिई आफैसँग राखेर ठगी तथा आपराधिक विश्वासघात गरेको पाण्डेमाथि अभियोग लागेको छ। पक्राउ परेका पाण्डेमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गतको कसुरमा ब्युरोले थप कानुनी प्रक्रिया र अनुसन्धान अगाडि बढाएको छ। यसअघि नै रद्द भइसकेको स्मार्ट टेलिकमको सम्पत्तिमाथि बैंकले गरेको लिलामी र त्यसमा भएको आर्थिक अपचलनलाई प्रहरीले गम्भीरताका साथ लिएको प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
संसद बैठक बहिष्कार गरेर बाहिरिनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देशमा प्रधानमन्त्री नै नभएको टिप्पणी गर्नुभएको छ। संसद भवन बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले सत्तारूढ दलले आफूखुसी संसद चलाएको आरोप समेत लगाउनुभयो।
के अरे सत्तारूढ दलले आफ्नो मनाखुसी चलाइरहेछ हैन।
उहाँले भन्नुभयो, हामी संसद बैठक बहिष्कार गरेका हौँ। प्रधानमन्त्री नै छैन देशमा, भए त आउनुपर्ने। प्रधानमन्त्री कहिले पनि नआउने, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरूलाई पठाउने भइरहेको छ।
प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरूहरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेको।
हाम्रो केही प्रश्न पनि छन्, थुप्रै कुरा छन्। सत्तारूढ दलले मनखुसी चलाइरहेको छ। सांसदहरूलाई ठेलीका ठेली किताब दिएर भोलि पढेर ल्याउनु भने जस्तै गरिएको साम्पाङले बताउनुभयो। उहाँले भन्नुभयो, समस्याहरू हुन्छन्, नीति तथा कार्यक्रमको छलफल गर्न पनि पर्याप्त समय दिएको छैन। बजेट पनि त्यसै गरिएको छ। हामी निस्किएका छौँ, अरू पनि कराइरहेका छन्। अब पब्लिकले मूल्याङ्कन गर्छन्, उहाँले भन्नुभयो। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफल चल्दा प्रधानमन्त्री बालेन्द्र शाह गैल भएको विषयले बुधबारको बैठक गरमायो। शून्य समयमा सांसदहरूले बोलिसकेपछि सभामुख डीपी अर्यालले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममा उठेका प्रश्नबारे समय दिनुभयो। त्यसपछि प्रतिपक्षी कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति लगायतका दलका सांसदहरू उठेर विरोध जनाए। उनीहरूले प्रधानमन्त्रीको आवाज सुन्न नपाइने संसदमा कसरी सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुन्छ भन्ने प्रश्न समेत उठाए। कंग्रेस सचेतक निष्कल राई, एमालेका एन मर, राप्रपाका ज्ञानेन्द्र शाही लगायतले प्रधानमन्त्रीको अनुपस्थिति रहेको विषयमा चर्को आपत्ति जनाए। उनीहरूले प्रधानमन्त्री टेबल गर्नकै लागि बैठकमा आउनुपर्ने बताएका छन्। विवादकै बीचमा सभामुख अर्यालले प्रमुख प्रतिपक्षी दलका नेतालाई बोल्ने समय दिनुभयो। नाम भने लिनु भएन। एकसाथ कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे र अर्जुन नरसिंह केसी उठे। अर्जुन नरसिंह केसीले बोल्दै भन्नुभयो, म 48 साल यताको सांसद छु। नियमावली परिवर्तन नहुँदासम्म अहिले छलफलमा प्रधानमन्त्रीले नबोल्दा पनि हुन्छ। उहाँले तोकेको मन्त्रीले बोल्न मिल्छ, तर जवाफ दिने बेला भने प्रधानमन्त्री आउनै पर्छ। उहाँले भन्नुभयो, त्यसबेला उहाँ नआए छलफल र बहिष्कार गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाका सांसदहरूले ठप्प रहेको चिया निर्यातका लागि तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न सरकारसँग माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकले शून्य समयमा बोल्दै सांसदहरूले किसानलाई मलको अभाव हुन नदिने गरी तत्काल आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएका छन्। नेकपा एमालेका सांसद सुहाङ नेमाङले ठप्प रहेको चिया निर्यातका लागि तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले चिया किसान र उद्योगीहरूको संरक्षणका लागि ठोस नीति बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। सरकारले किसानलाई मलको अभाव हुन दिन नहुने पनि सांसदहरूले बताएका छन्। सांसद सुनिल केसीले किसानले आवश्यक मल पाउने गरी व्यवस्था गर्न सरकारलाई दबाब दिनुभएको छ। उहाँले मेलम्चीको पानी काठमाडौँका जनताले कहिलेसम्म कुर्नुपर्ने हो, त्यसको जवाफ दिन पनि सरकारसँग माग गर्नुभयो। सांसद सुरेश कुमार चौधरीले भारतीय सीमा क्षेत्रको पूर्वाधार विकासमा जोड दिन सरकारलाई सुझाव दिनुभयो। बर्दिया लगायतका सीमा क्षेत्रमा जनताले विभिन्न खालको समस्या झेल्नु परेको उल्लेख गर्दै त्यहाँका जनताको समस्या समाधानमा सरकार उभिएर गम्भीर भएर लाग्नुपर्ने पनि सांसद चौधरीले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखसँग रुलिङ गर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा कंग्रेस सचेतक निष्कल राईले प्रधानमन्त्री सदनमा अनुपस्थित रहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन सदनमा उपस्थित हुनै पर्ने बताउनु भएको हो। उहाँले संसदको गरिमा जोगाउने जिम्मेवारी सभामुखको भएको उल्लेख गर्दै प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन आग्रह समेत गर्नुभयो। उहाँले महाअभियोग बाहेक अन्य अवस्थामा संसदमा न्यायाधीश र न्यायालयको बारेमा बहस गर्न नपाइने बताउनु भएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता गणेश पराजुलीले मंगलबार संसदको रोस्टम प्रयोग गरेर न्यायाधीशको आलोचना गरेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। उहाँले राजसभा संविधानभन्दा माथि हो भन्दै प्रश्न पनि उठाउनु भएको छ। उहाँले सभामुखलाई असंवैधानिक गतिविधि रोक्न ध्यानाकर्षण समेत गराउनुभयो। सहकारी पीडितहरूले बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय घेराउ गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा सहकारी पीडितहरूले बुधबार कार्यालय घेराउ गरेका हुन्। देउराली सहकारी सहित अन्य सहकारी पीडितहरूले सहकारीलाई समस्याग्रस्त घोषणा गरी आफूहरूको बचत फिर्ता दिलाउन माग गर्दै कार्यालयमा दबाव दिएका छन्। सहकारी पीडितहरूले बागमती प्रदेशमा रहेका 16वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्न माग गरेका छन्। पीडितहरूले कार्यालयमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सम्बोधन नभएको भन्दै कर्मचारीहरूसँग आक्रोश पनि व्यक्त गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी निकट अखिल नेपाल सुकुम्बासी संघले सुकुम्बासी तथा अव्यवस्थित बस्ती खाली गराउने सरकारको कदम विरुद्ध आन्दोलन गर्ने भएको छ। संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गुठी तथा वीरता पीडित समुदायमाथि भइरहेको जबरजस्ती उठीवास र डोजर अभियान विरुद्ध आन्दोलन गर्ने जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष अमर परियारले अदालतले सुकुम्बासी बस्ती खाली नगराउन अन्तरिम आदेश दिइसक्दा पनि कोहलपुरमा सुकुम्बासी बस्तीमाथि डोजर चलाउने काम भएको भन्दै आपत्ति जनाउनुभयो। सरकारले सर्वोच्च अदालतको आदेशमाथि धावा बोल्ने काम गरेको भन्दै उहाँले उक्त कुराको निन्दा गर्नु भएको छ। उहाँले सरकार मात्र नभई नेपाली सेना आफै विवादमा आउने गरेर हस्तक्षेप गरेको भन्दै त्यसका विरुद्ध संघर्ष गरिने पनि चेतावनी दिनुभएको छ। उहाँले संघले यही वैशाख 11 गते घोषणा गरेको आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिँदै वैशाख 31 गतेदेखि थप संघर्षका कार्यक्रम सञ्चालन गरिने पनि बताउनुभयो। उहाँले वैशाख 31 गते बिहान 6 बजेदेखि 10 बजेसम्म सवारी साधन सञ्चालन नगरी आन्दोलनलाई सहयोग गर्न यातायात व्यवसायी र सर्वसाधारणलाई पनि आग्रह गर्नुभएको छ। साथै उहाँले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमाथि अध्यादेश मार्फत शासन चलाउन खोजेको, नेपाली सेनालाई विवादमा तान्ने प्रयास गरेको तथा राष्ट्रपति र सांसदको गरिमा कमजोर पार्ने काम भइरहेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गर्ने भनेको प्रत्याहन मार्फत प्रधानमन्त्री एवं राजसभा संसदीय दलको नेताबाट शाहलाई फिर्ता बोलाउन पनि माग समेत गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा प्रश्न उठाउँदै कार्यपालिकाको प्रभावमा न्याय सम्पादन हुने खतरा बढेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले संवैधानिक परिषदको नाममा गरिएको पछिल्लो निर्णयले सर्वोच्च अदालतको इतिहास, परम्परा र स्वतन्त्र न्यायपालिकामाथि नै चुनौती सिर्जना गरेको बताउनुभयो। मिश्रले भदौ 24 गते सर्वोच्च अदालत सहित देशभरका अदालतका ऐतिहासिक दस्तावेज आगलागीमा खरानी बनेको घटनालाई स्मरण गर्दै अहिलेको सिफारिस प्रक्रिया झन चिन्ताजनक बनेको बताउनु भएको छ। मिश्रका अनुसार लोकतन्त्रको अन्तिम रेफ्री मानिने अदालत स्वयं पक्षपातको घेराभित्र परेमा देशमा न्यायप्रतिको विश्वास कमजोर हुँदै जाने बताउनुभयो। उहाँले सरकारलाई मानव अधिकार र लोकतन्त्रको रक्षामा ध्यान दिन पनि आग्रह गर्नुभएको छ। 15 दिनको समय समेत नदिई सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु मानव अधिकार विरोधी काम भएको उहाँले बताउनुभयो। हालै सम्पन्न निर्वाचनबारे अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षण संस्था एसियन नेटवर्क फर फ्री इलेक्सनले प्रश्न उठाएको छ। संस्थाले बुधबार राजधानीमा एक कार्यक्रम गर्दै गत चुनावमा मतदाता शिक्षा कमजोर रहेकोदेखि निर्वाचन पर्यवेक्षणले समेत स्वतन्त्रता पाउन नसकेको बताएको हो। संस्थाका मुख्य निर्वाचन विश्लेषक MS रोना कार्तोसले गत निर्वाचनमा निर्वाचन आयोगको तयारी अपर्याप्त रहेको बताउनुभयो। उहाँले पर्यवेक्षणका क्रममा सुरक्षाकर्मीको व्यवहारका कारण पर्यवेक्षण कार्य प्रभावित भएको समेत बताउनु भएको छ। उहाँका अनुसार निर्वाचन प्रक्रियामा समावेशिता र पारदर्शिता थिएन, बरु पहुँच र सहभागितामा बाधा सिर्जना भएको उहाँको भनाइरहेको छ। कार्तोसले मतदाता शिक्षाका कार्यक्रम प्रभावकारी र पहुँच योग्य बन्न नसकेको आफूहरूले देखेको बताउनुभयो। उहाँका अनुसार अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सामग्री तथा सहजीकरणको अभाव देखिन्थ्यो। मानवाधिकार तथा अपाङ्गता अधिकार सम्बन्धी संघ संस्थासँग गरिएको छलफलमा निर्वाचन सामग्रीहरू सबै वर्गका मतदाता मैत्री नरहेको निष्कर्ष आएको समेत उहाँले सुनाउनुभयो। सरकारले चुनावमा विशेष गरी सांकेतिक भाषाका दोभाषी सर्वे दृश्य सामग्रीमा सब टाइटल्स तथा अन्य सहायक प्रविधिमा यस पटक पर्याप्त ध्यान नदिएको उहाँको भनाइरहेको छ। निर्वाचनको दिन पर्यवेक्षकहरूले मतदान केन्द्रमा सहज पहुँच नपाएको विषय पनि सो संस्थाले उठाएको छ। कार्तोसका अनुसार कतिपय सुरक्षाकर्मीलाई निर्वाचन पर्यवेक्षकको अधिकार र भूमिकाबारे स्पष्ट जानकारी नहुँदा पर्यवेक्षकलाई केन्द्र प्रवेशमै रोक लगाइएको थियो। कतिपय स्थानमा प्रवेश पाए पनि पर्यवेक्षकलाई 10 मिनटभन्दा बढी मतदान केन्द्रभित्र बस्न नदिएको र स्वतन्त्र रूपमा अवलोकन गर्न अवरोध सिर्जना गरिएको उहाँले बताउनुभयो। यस्तो व्यवहारले निर्वाचनको निष्पक्ष अनुगमनमा असर पुगेको सो संस्थाको निष्कर्ष रहेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पहिलो राष्ट्रिय सम्मेलन आगामी असार 7, 8 र 9 गते चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी स्थापना दिवसको अवसर पारी आयोजना गर्न लागि उक्त सम्मेलनको प्रस्ताव पार्टी सभापतिले बैठकमा राख्नु भएको थियो। बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले उक्त निर्णय अनुमोदन गरेको पार्टीका सचेतक प्रकाश चन्द्र परियारले जानकारी दिनुभएको छ। पार्टी सचेतक परियारका अनुसार सम्मेलन सम्पन्न गर्नका लागि पार्टीको मौजुदा केन्द्रीय समितिलाई नै आयोजक समितिमा रूपान्तरण गरेको छ। आयोजक समितिको नेतृत्व पार्टी सभापतिले नै गर्ने निर्णय भएको छ। सम्मेलनलाई भव्य र व्यवस्थित बनाउन विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ, जसमा प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति र सांस्कृतिक कार्यक्रम समिति रहेका छन्। त्यस्तै गरी अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोगलाई पनि परिचालन गरिएको छ। संगठन विभाग भने पदेन रूपमा व्यवस्थापनमा रहनेछ। सचेतक परियारले 77वटै जिल्लाबाट करिब 2500 प्रतिनिधिको सहभागिता रहने अनुमान गरिएको जानकारी दिनुभयो। जिल्लाहरूसँगको समन्वयका लागि केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोक्ने प्रक्रिया अगाडि बढेको छ। राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा सातै प्रदेशमा विशेष प्रदेश अधिवेशन हुने कार्यतालिका समेत सार्वजनिक गरिएको छ। जसअनुसार जेठ 26 गते बागमती, 27 गते कोशी, 28 गते मधेस, 29 गते गण्डकी, 30 गते लुम्बिनी, 31 गते कर्णाली र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन तोकिएको छ। प्रतिनिधि छनौट सन्दर्भमा प्रवास नेपाली सम्पर्क विभागद्वारा न्यूनतम 3 देखि 11 जनासम्म सहभागी हुने व्यवस्था गरिएको छ। पालिका अधिवेशन सम्पन्न नभएको खण्डमा हालका पालिका संयोजकहरू नै महाधिवेशन प्रतिनिधि हुने प्रावधान तय गरिएको छ। साथै रासपाको तर्फबाट निर्वाचित फेटा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष स्वत महाधिवेशन प्रतिनिधि हुनेछन्। पार्टीले यस सम्मेलनलाई प्रविधि मैत्री र डिजिटल माध्यमको अधिकतम प्रयोग गरी भव्य रूपमा सम्पन्न गर्ने लक्ष्य लिएको छ।
निर्माण व्यवसायी रमेश शर्मा सोमबार बिहान 10 बजे काठमाडौँको सीतापाइला स्थित आफ्नै कार्यालयमा हुनुहुन्थ्यो। निर्माण कम्पनी शर्मा एन्ड कम्पनीका सञ्चालक समेत रहनुभएका उहाँलाई त्यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालयबाट प्रहरी निरीक्षकको नेतृत्वमा 3 जना प्रहरीको टोली लिन आयो र भन्यो, तपाईँलाई लिएर आउनु भन्ने प्रहरीको आदेश छ, सहरी विकास मन्त्रालयमा जानु पर्यो। शर्माले प्रहरीको आग्रह मान्दै सिंहदरबार जानुभयो। कार्यालयमै प्रहरी पुगेर शर्मा पक्राउ परेको खबर एकाएक फैलियो, जसकारण निर्माण व्यवसाय विरुद्धमा एकाएक तरंग फैलियो। शर्मा र अर्का निर्माण व्यवसायी पीताम्बर बडुलाई पक्राउ गरिएको समाचार बाहिरिए। घटनाबारे प्रतिक्रिया दिँदै निर्माण व्यवसायी रमेश शर्माले आफूलाई पक्राउको शैलीमा नभई मिटिङका लागि मन्त्रालय लगिएको दावी गर्नुभयो। उहाँका अनुसार केही फोनको जवाफ नदिएको भन्दै प्रहरीको टोली कार्यालय पुगेको थियो। मलाई केही फोनहरू आउँदा रेस्पोन्स हुन सकेनछ, त्यसपछि मिटिङमा लिन आएको भनेर लगियो र सहरी विकास मन्त्रालयमा ह्यान्डओभर गरियो, शर्माले भन्नुभयो। उहाँले प्रहरी टोलीले सभ्य व्यवहार गरेको दावी गरे पनि कार्यालयमै प्रहरी पुगेर व्यवसायलाई मन्त्रालय लैजानु अस्वाभाविक भएको बताएका छन्। शर्माका अनुसार उक्त दिन मुख्य छलफल 9 विषय मुगलिन सडक आयोजनाबारे छलफल भयो। बैठकमा निर्माण सामग्रीको अभाव, डिजेल र बिटुमिनको मूल्य वृद्धि तथा नदीजन्य सामग्री उत्खननमा देखिएको समस्याबारे सरकारसँग छलफल भएको उहाँले बताउनुभयो। शर्माले निर्माण व्यवसाय महासंघले सरकारसँग संयुक्त रूपमा समाधान खोज्न आग्रह गरेको बताउँदा सरकारले नसुनेको बताउँदै प्रहरी लगाएर व्यवसायी उठाएर लैजानु गलत भएको बताउनुहुन्छ। उहाँका अनुसार सरकारले पनि विकास निर्माणको काम छिटो अगाडि बढाउन व्यवसायीहरूसँग सहकार्य चाहेको सोमबारको छलफलमा सन्देश दिएको बताइएको छ। सरकारको ढोकढोकी पूर्वाधार समयमा बनोस् भन्ने रहेको आफूहरूले पाएको बताउँदै शर्माले त्यसमा होस्टेमा हैस्य गर्न तयार रहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद लिमा अधिकारीले विश्वको सर्वोच्च शिखर सगरमाथाको शीतलतालाई मुलुकको अर्थतन्त्रको बलियो आधार बनाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले नेपालले शान्ति र सगरमाथाको शीतलतालाई अर्थतन्त्र निर्माणको बलियो आधारको रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको हो। मुलुकको अर्थतन्त्र वर्षौंदेखि रेमिट्यान्सको भरमा चलेको उल्लेख गर्दै सांसद अधिकारीले प्रविधिको विकासका लागि विश्वमा रहेका विज्ञहरूलाई नेपालको भौगोलिक तथा सांस्कृतिक विविधतामा रमाई काम गर्ने वातावरण बनाउन पनि सरकार लाग्नुपर्ने बताउनु भएको छ। सांसद अधिकारीले नेपालको भौगोलिक विविधता र समृद्ध कला संस्कृति विश्वका जो कोहीलाई लोभ्याउने भएको उल्लेख गर्दै उहाँले विश्वका प्रविधिका विज्ञहरूलाई नेपालमा नै बसेर काम गर्न सक्ने गरी आवश्यक भिजाको व्यवस्था मिलाउन पनि सरकारलाई सुझाव दिनुभएको छ। नेपाल राष्ट्र बैंकले बुधबार 40 अर्ब निक्षेप खिच्दैछ। अधिक तरलता कायम रहेपछि 42 दिनका लागि राष्ट्र बैंकले बुधबार फेरि निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत खिच्न लागेको हो। अहिले कुल निक्षेप 77.5 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। निक्षेप चुनिँदा अनलाइन खरिद प्रणाली मार्फत बोल कबोल गर्न लागि छ र ब्याजदर बोल कबोलको माध्यमबाट निर्धारण हुनेछ। बोल कबोल हुने निक्षेप सङ्कलन उपकरणको सामा ब्याज 2083 असार 10 गतेसम्म भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपियाँ र अधिकतम 5 करोड रुपियाँले भाग गर्दा निषेध भाग जाने गरी कुल आह्वान रकम समेत हुने राष्ट्र बैंकले बताएको छ। निर्वाचन आयोगले 2084 सालमा हुने स्थानीय तह र प्रदेश सभाको निर्वाचन एकै मितिमा सम्पन्न गर्न राजनैतिक दलहरूलाई प्रस्ताव गरेको छ। आयोगले आगामी 2084 वैशाख 30 गते स्थानीय तह र सोही वर्षको मङ्सिर 4 गते प्रदेश सभाको पदावधि समाप्त हुने भएकाले यी दुवै तहको निर्वाचन एकैपटक गर्दा राज्यको करिब 4 अर्ब रुपियाँभन्दा बढी खर्च बचत हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। निर्वाचनलाई मितव्ययी, प्रविधि मैत्री र व्यवस्थित बनाउने उद्देश्यले राजनैतिक दलहरूसँग मंगलबार विशेष छलफल भएको थियो। आयोगको कार्यालयमा आयोजित छलफलमा निर्वाचन सुरक्षाका विविध पक्षबारे छलफल भएको न्युज एजेन्सी नेपालसँगको कुराकानीमा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनु भएको छ। छलफलका क्रममा गत निर्वाचनमा जनप्रतिनिधिहरूले राजीनामा दिएर प्रतिनिधि सभामा प्रतिस्पर्धा गरेपछि रिक्त रहेका 74 स्थानीय तह र प्रदेश सभाका पदहरूमा निर्वाचन गर्ने विषयमा पनि परामर्श भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने एक सदस्यको निधन भई रिक्त रहेको पदमा निर्वाचन गर्न आयोगले सरकारलाई यसअघि नै सिफारिस गरिसकेको उहाँले बताउनुभयो। निर्वाचनलाई आधुनिक र प्रविधि मैत्री बनाउन निर्वाचन व्यवस्थापन ऐनको मस्यौदा गृह मन्त्रालय मार्फत संसदमा पठाउने तयारी भइरहेको आयोगले जनाएको छ। करिब 3 वर्ष अघि तयार पारिएको उक्त मस्यौदामा गृह मन्त्रालयको सुझावपछि पुनः दलहरूसँग छलफल गरिएको उहाँले जानकारी दिनुभयो। बितेका 24 घण्टामा 1687 सवारी चालक सवारी नियम उल्लङ्घनको कारवाहीमा परेका छन्। यसबाट राज्यकोषमा 20,31,506 रुपियाँ राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 85, नियम विपरीत राइड सेयरिङ गरेका 163, संकेत बत्ती उल्लङ्घनकर्ता 142 र तीव्र गतिमा सवारी साधन सञ्चालन गरेका 117 जनालाई कारवाही गरिएको हो। त्यस्तै गरी लेन अनुसार पालना नगर्ने 66, निषेधित क्षेत्रमा हर्न बजाउने 86, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 98, एकतर्फी सडकमा सवारी चलाउने 121 र अन्य सवारी नियम पालना नगरेका 804 जनालाई कारवाही गरिएको ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाले बाँदर धपाउनका लागि जेठ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बाँदरलाई सीमा कटाउन धेरै व्यक्ति खटिनुपर्ने भएकाले सार्वजनिक बिदा आवश्यक भएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख अर्जुन माबुहाङले जारी गरेको सूचनामा लेखिएको छ, बाँदर खेद्नका लागि ठूलो संख्यामा जनपरिचालन आवश्यक भएको हुँदा जेठ 1 गते शुक्रबारको दिन अत्यावश्यक बाहेकका सेवाहरू बन्द हुने गरी सार्वजनिक बिदा घोषणा गरिएको बेहोरा समेत जानकारी गराइन्छ। नगर प्रमुखका अनुसार बाँदरको समस्या सतहमा सामान्य देखिए पनि यसबाट कृषक वर्गमा व्यापक असर परेको छ। बाँदरबाट कृषि उपज जोगाउनका लागि रात दिन खेतीबारी कोर्नु पर्ने विवशताले कतिपय बालबालिका विद्यालय जान समेत पाएका छैनन्। यही बढ्दो समस्यालाई ध्यानमा राख्दै लालीगुराँस नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट मार्फत कृषिमा बाँदरबाट परेको क्षति न्यूनीकरण कार्यक्रम समेत अगाडि बढाएको छ। नगरपालिकाले वडा नम्बर 8 को मेगा पुछार, वडा नम्बर 6 र 8 को सङ्गम स्थल नागेश्वरी तथा वडा नम्बर 5 को सिनफाता पुछार क्षेत्रमा अस्थायी संरचनासहित बाँदर हेरालु समेत खटाइएको छ। विशेष गरी जंगल नजिकका बस्तीहरूमा बाँदरको समस्या विकराल छ। नगर प्रमुख माबुहाङका अनुसार राष्ट्रिय स्तरमा दीर्घकालीन समाधान आवश्यक भए पनि तत्कालका लागि स्थानीय तहले आफ्नै स्रोत साधन प्रयोग गरेर कृषकलाई राहत दिने प्रयास थालेको छ। बाँदर नियन्त्रण र खेती जोगाउन जेठ 1 र 2 गते बाँदर लखेटी नगरपालिका सिमाना कटाउने विशेष अभियान सञ्चालन गरिने लालीगुराँस नगरपालिका 7 का वडा अध्यक्ष तथा प्रवक्ता देवेन्द्र खड्काले जानकारी दिनुभयो। बाँदर लखेट्ने अभियानमा किसान, जनप्रतिनिधि, कर्मचारी तथा स्थानीय नागरिकलाई सक्रिय सहभागिताका लागि आह्वान समेत गरिएको छ। पश्चिम एसियाको द्वन्द्वका कारण इन्धनको मूल्य अत्याधिक बढ्दा अहिले निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित हुने मध्येमा परेको छ। अहिले धेरै निर्माण व्यवसायीहरूले इन्धनको मूल्य वृद्धिका कारण काम गर्न नसकिने भन्दै रोकेका छन्। तर साना कार तथा भ्यानमा जस्तै ट्रक, टिपर र हेभी इक्विपमेन्टमा पनि विद्युतीय सवारी साधनको प्रयोग बढाउन सकेको भए अहिले परिदृश्य फरक हुने थियो। कुल दर्ता भएको ट्रक, टिपर तथा हेभी इक्विपमेन्ट मध्ये नियमित चल्ने 20,000 मात्रै इभी भएको भए नेपालमा डिजेलको खपत वर्षमा करिब 93 अर्ब रुपियाँले कम हुने अध्ययनले देखाएको छ। त्यसले निर्माण क्षेत्रको लागत घटाउने तथा नेपालको आफ्नै उत्पादन जलविद्युतको खपत पनि बढाउने रहेछ। हालसम्म नेपालमा bus, truck, mini bus, mini truck, dozer, excavator लगायत गरी कुल 2,32,000 भन्दा बढी दर्ता भएको यातायात व्यवस्था विभागको तथ्याङ्कमा छ। त्यसमध्ये करिब 12,000 संख्यामा 6 चक्के तथा 10 चक्के टिपरहरू मात्रै छन्। त्यसो त दर्ता भएका सबै सवारी साधन वर्षभरि चल्ने भने होइनन्। 20,000 डिजेल टिपरको ठाउँमा विद्युतीय सवारी साधन भएको भए के फरक पर्थ्यो भनेर अध्ययनले तुलना गरेको छ, जसमा 20,000 टिपरमध्ये 13,000 6 चक्के र 7,000 10 चक्के रहेको आँकडाका आधारमा यो हिसाब निकालिएको छ। 6 चक्के ट्रक वर्षमा औसत 37,500 तथा 10 चक्के ट्रक 31,250 किलोमिटर दौडे भने 20,000 ट्रकले वर्षमा 93 अर्ब 9 करोड रुपियाँको डिजेल खपत गर्ने निष्कर्ष निकालेको छ। त्यही ठाउँमा विद्युतीय ट्रक प्रयोग भएको भए यो लागत नाटकीय रूपमा कम हुने थियो। सामान्यतया अन्तर्राष्ट्रिय बजारमा उपलब्ध 10 चक्के ट्रक तथा टिपरमा 400 किलोवाट ब्याट्री क्षमता हुन्छ। यस्तो ट्रकले एकपटक फुल चार्ज गरेपछि 125 किलोमिटर रेन्ज प्रदान गर्न सक्छ। यस हिसाबले 7,000 10 चक्के टिपर वर्षमा 31,250 किलोमिटर गुडाउँदा 10 अर्ब 50 करोडको बिजुली खपत हुन्छ। त्यस्तै 6 चक्के ट्रकको ब्याट्री क्षमता 230 देखि 280 किलोवाट हुन्छ, जसले 180 किलोमिटर रेन्ज दिन्छ। यस्ता 13,000 ट्रक 37,500 किलोमिटर गुडाउँदा 10 देखि 11 अर्बको बिजुलीले पुग्ने देखिएको छ। यसरी 20,000 टिपरहरू इभी भइदिएको भए यसमा वर्षभरि चलाउँदा 20 अर्बदेखि 21 अर्ब रुपियाँको बिजुली खपत हुन्थ्यो। यो परिणामको बिजुली भनेको नेपालले वर्षभरिमा भारतलाई निर्यात गरेको भन्दा पनि धेरै हो। सर्वोच्च अदालतको इजलासमा हुलहुज्जत गर्न खोजेपछि वादी अभियन्ता डाक्टर रोशनी वादीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई नियन्त्रणमा लिएर अहिले प्रहरी वृत्त सिंहदरबारमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। सर्वोच्चमा फिल्म लाली बजारको मुद्दामा सुनवाई भइरहेको थियो। उक्त फिल्मको प्रदर्शन रोक्न माग गर्दै रोशनीले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। फिल्म लाली बजारको मुद्दाको सुनवाईमा न्यायाधीश विनोद शर्मा र श्रीकान्त पौडेलको इजलास भएको छ। आदेश आउन भने बाँकी छ। अभिनेत्री वर्षा राउतलाई फिल्म मालती मङ्गलेबाट निकै प्रशंसा मिलेको छ। कतिपयले यो फिल्मलाई उनको करियरकै उत्कृष्ट फिल्मको संज्ञा समेत दिएका छन्। हेरेका जति प्रशंसकले उनको कामलाई प्रशंसाको पुल बाँधेका छन्। कतिपय अन्तर्वार्तामा वर्षाले यो फिल्मलाई आफ्नो करियरको महत्त्वपूर्ण फिल्म मध्येको एकको रूपमा व्याख्या समेत गरिरहेकी छन्। तर एउटा कुराले भने वर्षाको मन कुँडिएको देखिन्छ। आफूले अरूको फिल्मलाई समर्थन गरिरहेको भए पनि आफ्नो फिल्म रिलिज हुँदा अरूले सपोर्ट नगरेको भन्दै वर्षाले सोसल मिडियामा भिडियो हालेकी छन्। फेसबुक स्टोरीमा उनले संक्षिप्त भिडियो पोस्ट गर्दै आफ्नो पालामा अरूले सपोर्ट नगरेको भन्दै मन दुखाएकी हुन्। उनले यसो भनिरहँदा उनका आँखा रसाएका देखिन्छन्। यो छोटो भिडियो मर्मस्पर्शी देखिन्छ। वर्षा भन्छन्, हरेक फिल्म आउँदा मैले सबैलाई सपोर्ट गरेको जस्तो लाग्थ्यो, के मलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गरिराखेकी हुन्थे, तर मेरो पालामा कसैले नगरिदिँदो रहेछ। जे भए पनि सबैलाई माया छ। गायक समेत रहेका रामकृष्ण ढकालले निर्माण गरेको यो फिल्ममा वर्षाले विजय बरालको अपोजिटमा शीर्ष भूमिका निर्वाह गरेकी छन्। अस्ट्रेलिया सरकारले विदेशी दक्ष कामदारहरूलाई छिटोभन्दा छिटो श्रम बजारमा उतार्नका लागि करोडौं डलर खर्च गर्ने घोषणा गरेको छ। सन् 2026-27 को संघीय बजेट सार्वजनिक गर्दै सरकारले आप्रवासी श्रमिकहरूको सिप परीक्षण र इजाजत पत्र प्रक्रियालाई तीव्रता दिन 8 करोड 52 लाख डलरभन्दा बढी बजेट विनियोजन गरेको हो। अस्ट्रेलियाको पूर्वाधार निर्माणको महत्वाकांक्षी योजनालाई सफल बनाउन दक्ष निर्माणकर्मीहरूको अभाव टार्न यो कदम चालिएको बजेटमा उल्लेख छ। बजेट मार्फत अस्ट्रेलियाले स्थायी आप्रवासन अङ्क परीक्षणमा पनि व्यापक परिवर्तन गर्ने घोषणा गरेको छ। यस परीक्षणलाई परिमार्जन गर्दै अस्ट्रेलियाले अब उच्च शिक्षित, उच्च सिपयुक्त र कम उमेरका आप्रवासीहरूलाई प्राथमिकता दिने रणनीति अख्तियार गरेको छ। बजेट विवरणमा भनिएको छ, सरकारले स्थायी आप्रवासन अङ्क परीक्षणलाई सुधार गर्नेछ ताकि अस्ट्रेलियाको उत्पादकत्व र दीर्घकालीन समृद्धिलाई अगाडि बढाउने आप्रवासीको पहिचान गर्न सकियोस्। हाल अस्ट्रेलियाको 2/3 स्थायी दक्ष आप्रवासी अङ्क परीक्षणकै आधारमा छनौट हुने गरेका छन्। दक्षिण भारतीय राज्य तमिलनाडुको स्थानीय सरकारले मंगलबार 717वटा सरकारी मदिरा पसल बन्द गर्न आदेश दिएको छ। तमिलनाडु सरकारले दिएको जानकारी अनुसार तमिलनाडु स्टेट मार्केटिङ कर्पोरेसनद्वारा सञ्चालित यी रक्सी पसलहरू पूजा स्थलहरू, शैक्षिक संस्थाहरू र बस स्टेसनहरूको 500 मिटरभित्र अवस्थित रहेको भन्दै उनीहरूलाई तत्काल बन्द गर्न भनिएको हो। राज्य सरकारले आदेशको कार्यान्वयन 2 साताभित्र गर्नुपर्ने जनाएको छ। भारतमा मात्राको आधारमा सबैभन्दा बढी मदिरा खपत गर्ने राज्यहरूमध्ये तमिलनाडु पनि एक हो। भारतको गुजरात, बिहार, नागाल्यान्ड र मिजोरममा रक्सी पूर्ण रूपमा प्रतिबन्ध छ। केही अन्य राज्यहरूमा पनि यसलाई आंशिक रूपमा प्रतिबन्ध लगाइएको छ। फ्रान्सको लियोन सहरको दक्षिण क्षेत्रमा रहेको एक प्रमुख तेल रिफाइनरी बाहिर किसानले इन्धनको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। कृषि कार्यमा प्रयोग हुने डिजेलको मूल्यमा भएको उच्च वृद्धिको विरोधमा किसान आन्दोलित भएका हुन्। स्थानीय प्रशासनले रणनीतिक महत्वको औद्योगिक क्षेत्र वरपर प्रदर्शन गर्न निषेधाज्ञा जारी गरे पनि कोअर्डिनेसन रुलारे नामक किसान संगठनको आह्वानमा उक्त प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी किसान पिएरे ग्रेनोइलरले इन्धनको मूल्य वृद्धि अनुचित रहेको र यसले आम उपभोक्तालाई मारमा पारेको बताएका छन्। प्रशासनले सार्वजनिक व्यवस्था र सुरक्षाको कारण देखाउँदै प्रदर्शनमा रोक लगाए पनि किसानले अवरोध सिर्जना गरेपछि फेजिन रिफाइनरी वरपर ठूलो संख्यामा प्रहरी र दंगा नियन्त्रण बल परिचालन गरिएको छ। दक्षिण कोरियाका विशेष अभियोजकले पूर्व राष्ट्रपति युन सुक योललाई राष्ट्रपति कोष ऐन उल्लङ्घन गरेको अभियोगमा 4 वर्षको जेल सजाय माग गरेका छन्। युन र उनकी पत्नी किम के ओल ही संलग्न भ्रष्टाचार प्रकरणको अनुसन्धान गरिरहेका स्वतन्त्र काउन्सिल मिन जुङ कीको टोलीले मंगलबार उक्त माग दावी प्रस्तुत गरेको हो। अभियोजन पक्षका अनुसार युनले राजनैतिक बिचौलिया म्युङ तायो क्युनबाट निशुल्क रूपमा जनमत सर्वेक्षणको सुविधा लिएका थिए। यसै प्रकरणमा संलग्न म्युङका लागि विशेष अभियोजकको टोलीले 3 वर्षको कैद सजाय माग गरेको हो। सन् 2022 को राष्ट्रपति निर्वाचन अघि अप्रेल 2021 देखि मार्च 2022 को अवधिमा युनले 58 पटक ती बिचौलियाबाट अवैध रूपमा निशुल्क जनमत सर्वेक्षण प्राप्त गरेको आरोप छ। यसको बदलामा युन र उनकी पत्नीले पिपल पावर पार्टीका एक पूर्व सांसदलाई संसदीय उपनिर्वाचनमा उम्मेद्वार मनोनयन गराउन मिलेमतो गरेको दावी समेत गरिएको छ। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा मंगलबार प्रहरीको सवारी साधनलाई लक्षित गरी भएको शक्तिशाली बम विस्फोटनमा परी 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 प्रहरी र 5 सर्वसाधारण रहेका छन्। प्रहरी स्रोतका अनुसार खैबर पख्तुनख्वाको नक्कली मारवत जिल्लामा नियमित गस्तीमा रहेको प्रहरीको गाडीलाई लक्षित गरी विस्फोटन गराइएको हो। विस्फोटन भिडभाडयुक्त बजार क्षेत्रमा भएकाले घटनास्थल नजिकै रहेका सर्वसाधारणहरू पनि ठूलो संख्यामा हताहतीको शिकार भएका छन्। विस्फोटनमा परी कैयौं व्यक्ति घाइते भएका छन्। घटना लगत्तै सुरक्षा निकायले उक्त क्षेत्रलाई घेराबन्दी गरी अनुसन्धान सुरु गरेको छ। बम डिस्पोजल टोलीले घटनास्थलमा पुगेर विस्फोटनको प्रकृति, प्रयोग गरिएको सामग्रीको सूक्ष्म अध्ययन गरिरहेको जनाएको छ। छिमेकी मुलुकहरूबाट एकै दिन 978 अफगान परिवारका 5046 जना नागरिक स्वदेश फर्किएका छन्। सरकारी समाचार एजेन्सी बाख्तरले सोमबार सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा ठूलो संख्यामा ती नागरिकहरू घर फर्किएका हुन्। प्रतिवेदनका अनुसार स्वदेश फर्किएका मध्ये 653 परिवारलाई उनीहरूको सम्बन्धित गृह प्रवेशमा सुरक्षित रूपमा स्थानान्तरण गरिएको छ। यसैगरी फर्किएका ती परिवारहरूलाई तत्कालका लागि आवश्यक पर्ने राहत स्वरूप नगद सहयोग समेत वितरण गरिएको समाचारमा उल्लेख गरिएको छ। पाकिस्तानले नूर खाय एयर बेसमा सैन्य प्रयोजनका लागि इरानी विमानहरू रहेको भन्ने सञ्चार माध्यमको रिपोर्टलाई भ्रामक भन्दै अस्वीकार गरेको छ। पाकिस्तानी परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै इरानी र अमेरिकी विमानहरू युद्ध विराम पश्चात र इस्लामाबाद वार्ताको प्रारम्भिक चरणका क्रममा कूटनैतिक कर्मचारी, सुरक्षा टोली र वार्ता प्रक्रियासँग सम्बन्धित प्रशासनिक कर्मचारीहरू ओसार पोसार गर्न पाकिस्तान आएको स्पष्ट पारेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार आगामी दिनमा हुन सक्ने थप संलग्नता र छलफललाई मध्यनजर गर्दै केही विमान र सहयोगी कर्मचारीहरू अस्थायी रूपमा पाकिस्तानमा रहेका हुन्। परराष्ट्र परराष्ट्र मन्त्रालयले औपचारिक वार्तामा केही समय अवरोध आए तापनि विद्यमान व्यवस्था अन्तर्गत इरानी विदेश मन्त्रीको भ्रमण लगायतका कूटनैतिक संवादहरू निरन्तर जारी रहेको बताएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गो डीआरसीको पूर्वी क्षेत्रमा एलाइड डेमोक्रेटिक फोर्सेस एडीएफ विद्रोही समूहले गरेको श्रृङ्खलाबद्ध आक्रमणमा परी गत एक सातामा कम्तीमा 50 जना सर्वसाधारण नागरिकको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यम तथा नागरिक समाजका प्रतिनिधिहरूले यसको पुष्टि गरेका हुन्। प्राप्त विवरण अनुसार विद्रोहीहरूले मुख्यतया उत्तर किबु र इतुरी प्रान्तका विभिन्न बस्तीहरूलाई लक्षित गरी छापा मार्ने, अपहरण, लुटपाट, आगजनी गर्ने जस्ता हिंसात्मक गतिविधिहरू गरिरहेका छन्। गत आइतबार रातिदेखि विद्रोही समूहले इतुरी प्रान्तको माम्बासा क्षेत्र अन्तर्गत पर्ने माकुमो र माबुओ गाउँमा आक्रमण गरी 15 जनाको हत्या गरेका छन्। विद्रोहीहरूले स्थानीयका घरहरूमा आगजनी गर्नुका साथै केही स्थानीयलाई बेपत्ता पारेको नागरिक समाजले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको समर्थन प्राप्त सञ्चार माध्यम रेडियो ओकापीका अनुसार गत मार्च महिनादेखि मामबासा क्षेत्रमा 20 भन्दा बढी गाउँहरू एडीएफको निशानामा परेका छन्। यस अवधिमा मात्र 130 भन्दा बढी मानिसको ज्यान गइसकेको तथ्याङ्कमा उल्लेख गरिएको छ। र हंगेरीका नवनियुक्त प्रधानमन्त्री पिटर म्याग्यारको नेतृत्वमा गठित नयाँ सरकारले मंगलबार राजधानी बुडापेस्ट स्थित संसदमा पद तथा गोपनीयताको शपथ लिएको छ। यसअघि मंगलबार नै राष्ट्रपति तामस सुल्योकले नयाँ सरकारका मन्त्रीहरूलाई औपचारिक रूपमा नियुक्त गरेका थिए। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री म्याग्यारले आफ्नो प्रशासनको मुख्य प्राथमिकता जनविश्वास पुनर्स्थापना, सुशासनमा सुधार र हंगेरीको अन्तर्राष्ट्रिय सम्बन्धलाई पुनः सुदृढ बनाउन उल्लेख गरेका छन्। राज्यका समर्थकहरूप्रति सर्वसाधारणको भरोसा जागृत गराउन सरकारलाई स्पष्ट जिम्मेवारी र पारदर्शी निर्णय प्रक्रियाका आधारमा कार्य सम्पादन गर्ने उनले स्पष्ट पारेका छन्। विदेश नीतिका सन्दर्भमा प्रधानमन्त्रीले युरोपेली संघ र नेटोभित्र राष्ट्रिय हितको रक्षा गर्ने पश्चिमा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई थप मजबुत बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नयाँ मन्त्री परिषद 16 सदस्यीय रहेको छ, जसमा अर्थ, स्वास्थ्य, शिक्षा तथा बालबालिका र न्याय मन्त्रालयलाई विशेष अधिकारसहित केन्द्रीय भूमिकामा राखिएको छ। यी चार मन्त्रालयलाई मन्त्री परिषदभित्र भिटो प्रयोग गर्न सक्ने अधिकार समेत दिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।